नारा र भावनाले होइन, जिम्मेवारी र क्षमताले देश बन्छ। पुरानाले देश बनाउन सकेनन्, अब नयाँले बनाउँछन् भन्ने नारा सुन्नमा निकै मिठो छ, तर यसलाई आँखा चिम्लेर मान्नु आत्मघाती सोच हो। इतिहास साँची छ, देश भावनाले होइन, संस्थागत क्षमता, अनुभव र उत्तरदायित्वले बन्छ। नयाँ नेतृत्वले राम्रो गर्न पनि सक्छ, यो सम्भावनालाई अस्वीकार नगरौँ, तर सम्भावनाको नाममा पुरै देशको साँचो एकैचोटि अपरीक्षित काँचो मानिसको हातमा सुम्पिनु बुद्धिमानी होइन। यदि त्यो नयाँ नेतृत्व झन ठुलो अपराधी, झन गैर जिम्मेवार र झन बाह्य शक्तिको खेलौना बन्यो भने के हुन्छ? कम्तीमा आजसम्म हाम्रो देशको आफ्नै अस्तित्व त छ। भोलि कुनै भावनात्मक, अपरिपक्व र लोकप्रियतामै तैरिएको नेतृत्वले देशलाई भेनेजुएलाको बाटोमा वा युक्रेन जस्तै भू राजनीतिक रणभूमिमा धकेलियो भने यसको जिम्मेवारी कसले लिने? चुनावको बेलामा गरिने भाषण सधैँ मिठो हुन्छ, सबैले स्वर्गको सपना देखाउँछन्, तर भाषणले होइन, नीतिले देश चल्छ। फेसबुक लाइक, भिडको ताली र क्षणिक लोकप्रियताले राज्य सञ्चालन हुँदैन। देश चलाउनु भनेको नगरपालिका चलाउनु जस्तो सजिलो खेल होइन। नयाँ आउनुपर्छ, अवश्य आउनुपर्छ। माओवादीले सबै नयाँ बनाउने भन्दै पुरानो सबै भत्कायो, परिणाम के भयो? माओवादीले नयाँ नेपाल बनाउने भन्दै 17,000 मानिस मारेको होइन? नयाँ चाहिन्छ, तर नयाँको अर्थ परीक्षण नै नभएको, अनुभव नै नभएको, कोरा र काँचो नारा मात्र भएको नयाँ होइन। लाइक, कमेन्ट, सेयर र फलोअर नयाँको अर्थ छैन, विचार नयाँ चाहिन्छ। याद गरौँ, मतदाता भनेका जिउँदो हुँदाका जन्ती र मरेपछिका मलामी पनि हुन्, तर फेसबुकका लाइक, कमेन्ट र सेयर न जन्ती जान्छन् न मलामी जान्छन्। तिनले भोट हाल्ने पनि कुनै ग्यारेन्टी छैन। किनेर बढाइएका फेक लाइक, कमेन्ट र सेयरका भरमा राजनीति हाँक्न खोज्नेहरूले देश बनाउँछन् कि बनाउँदैनन्? ठन्डा दिमागले सोचौँ त, एक पटक होइन हजार पटक सोचौँ। यदि साँच्चै देश बनाउन चाहन्छन् भने पहिला स्थानीय तहको जिम्मा लिउन्, त्यहाँ परिणाम देखाउन्, त्यसपछि प्रदेश चलाएर क्षमता प्रमाणित गरून् र मात्र त्यसपछि देश हाँक्ने जिम्मेवारी मागुन्। एकैचोटि सिंहदरबार कब्जा गर्ने सपना देख्नु लोकतन्त्र होइन, जुवा खेल्नु हो, जहाँ हार्ने भनेको देश नै हुन्छ। आज नेपाल भू राजनीतिक चापमा परेको संवेदनशील देश हो। विश्वका अनेक शक्तिहरू यहाँ आफ्ना एजेन्डा खेल्न चाहन्छन्। यस्तो अवस्थामा जो आयो उहीलाई देशको साँचो दिने सोच घोर गैर जिम्मेवारी हो। देश कुनै प्रयोगशाला होइन र जनता कुनै गिनीपिग मुसा होइनन्। लोकप्रियताकै भरमा राज्य सुम्पिँदा युक्रेन बन्ने जोखिम छ, भावनामा बग्दा भेनेजुएला बन्ने खतरा छ। त्यसैले स्पष्ट बनाऊ, पुरानाको असफलताले नयाँलाई असीमित छुट दिँदैन। देश सुधारिन्छ क्रमिक रूपले, जिम्मेवारीसँगै परीक्षण भएर, नाकि एकै झड्कामा सबै दाउमा राखेर। देश बनाउन साहस चाहिन्छ, तर देश डुब्न नदिन विवेक अझ बढी चाहिन्छ। धन्यवाद।